इन्जिनियरिङ, रोड इन्जिनियरिङ पर्छ, एजुकेसन पर्छ र इन्फोर्समेन्ट पर्छ। यी तीनवटा कुराको कम्बिनेसन गर्न सक्यो र प्रोपरली एक अर्का बीचमा समन्वय भयो भने बल्ल हामीले प्रोपरली हामीले सोचे जस्तो ट्राफिक व्यवस्थापन गर्न सक्छौँ भन्ने मलाई लाग्दछ। यसै गरी अब ट्राफिक म्यानेजमेन्ट गर्ने सन्दर्भमा अर्बन एरियामा फरक हुनसक्छ, जस्तो रिमोट एरियामा फरक हुनसक्छ, हाइवेहरूमा फरक फरक हिसाबले हामीले ट्राफिक व्यवस्थापन गर्न सक्छौँ। त्यो सन्दर्भमा यसरी अहिले भर्खरै आएको, म आएको एक हप्ता प्लस मात्रै भएको छ, टाइम थोरै छ, म इनिसियल फेजमा छु र त्यसैले पनि आजको विशेष गरी यो परिचयात्मक कार्यक्रममा यहाँहरू माझबाट यहाँको समग्र यो धनुषा जिल्लाको ट्राफिक व्यवस्थापनको सन्दर्भमा ट्राफिक प्रहरीले के के गर्यो भने चाहिँ यहाँका हामीले सोचेको जस्तो ट्राफिक व्यवस्थापन हुन्छ, सवारी आवागमनलाई सहज हुन्छ, सवारी दुर्घटना न्यूनीकरण हुन्छ लगायत यावत कुराहरूलाई चाहिँ हामीले सम्बोधन कसरी गर्न सक्छौँ भन्ने हिसाबमा समग्र यो क्षेत्र राज्यकै चौथो अङ्गको रूपमा चिनिएको पत्रकार सरहरू, मित्रहरू जसरी म्यामहरू हुनुहुन्छ उहाँहरूलेबाट चाहिँ यो लामो समय यो जनकपुर धाम, यो सुन्दर नगरीमा सेवा गरिराख्नु भएको छ। हामी नयाँ आएका व्यक्तिहरूलाई पनि यहाँहरूले चाहिँ यहाँको यो यथार्थ कुराहरूलाई चित्रण गरिदिनु भयो र त्यो कुराहरू हामी कहाँ आइपुग्यो भने हामीले जस्तो इन्डिभिजुअली मैले 3-4 महिना लाग्न सक्छ बुझ्नको लागि, तर यहाँहरूको यो फिडब्याकबाट अलिक सहज भयो। छिटै मैले यहाँको के छ समस्या, समग्र रूपमा ट्राफिक व्यवस्थापनको सन्दर्भमा के कस्तो समस्याहरू छ, त्यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, निराकरण गर्न सकिन्छ भन्ने सन्दर्भमा अलिक छिटो मैले एक्सन लिन सक्छु, सहजै त्यो हिसाबमा अगाडि बढ्न सकिन्छ भन्ने हिसाबमा चाहिँ जुन यो कार्यक्रम भयो, एकदमै यहाँहरू जो जतिले उपस्थित भइदिनु भयो, इन्टरेक्सनमा आफ्ना गहकिला र हामीले गर्नुपर्ने मुख्य कुराहरू सुझावको रूपमा, गुनासोको रूपमा, सल्लाहको रूपमा जसरी दिनुभयो, यसप्रति यहाँहरू उपस्थित सम्पूर्णमा हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। र म यहाँ आइसकेपछि मैले सोचेको चाहिँ मैले डे फर्स्टमा एउटा यहाँहरूलाई पनि लाग्ने कुरा, यसलाई चाहिँ कस्तो भनेपछि जस्तो म काठमाडौँबाट डे फर्स्टमा यहाँ हाजिर हुँदै गर्दा मैले धेरै ठाउँमा पनि सुनाएँ, जस्तो हस्पिटल लाइनको कुरा यहाँ अहिले पनि आयो उठ्यो। अनि मैले त्यहाँनिर के कुरा रियलाइज गरेँ भने त्यति बेला अलिकति त्यहाँ जाम हुने बढी रहेछ हस्पिटल लाइन जुन छ, र यहाँ यो जिल्ला ट्राफिक प्रहरी कार्यालयमा आउनुको लागि पनि एयरपोर्टबाट त्यो बाटो भएर आउनुपर्ने रहेछ, अन्य बाटो भए पनि त्यो बाटो आइयो त्यो दिन। त्यो आउँदै गर्दा जानकी मन्दिरसम्म दर्शन गरेर आउने क्रममा हो, त्यसरी आउँदै गर्दा त्यहाँनिर अलिकति धेरै क्यू चाहिँ देखियो, जाम चाहिँ एकदम अत्याधिकै देखियो। त्यो हस्पिटल लाइनको कुरा गरेँ, त्यहाँ देखिरहँदा मलाई के फिल भयो भने जस्तो हामी कसैको पनि त्यस्तो जस्तो बिरामी हुने, कुनै किसिमको समस्या हुने, त्यो घटना त जो जसको जहिले सुकै पनि हुनसक्छ र त्यसरी त्यो जाम भइरहँदा जुन मैले आफूलाई त्यो ठाउँमा हेरेँ, मेरो आफ्नो परिवार हुनसक्छ, आफ्नो नातेदार हुनसक्छ, म जुन पछाडि एम्बुलेन्समा लिएर जाँदैछु अर्थात् कुनै भेहिकलमा लिएर बिरामीलाई अन्तिम गाह्रो भइरहेको अवस्थामा मैले हस्पिटल पुर्याउनु छ, तर अगाडि यत्रो क्यू जाम छ, त्यो जाममा पऱ्यो भने मलाई कस्तो हुन्छ होला र त्यो व्यक्ति जो बिरामीका आफन्तहरू हुनुहुन्छ उहाँहरूलाई कस्तो हुन्छ होला, हो त्यो रियलाइज त्यो हिसाबमा चाहिँ बुझ्दाखेरि एकदमै त्यसलाई चाहिँ जसरी हुन्छ हामीले चाहिँ सम्बोधन गर्न आवश्यक छ भन्ने कुरा चाहिँ मलाई त्यहाँनिर लाग्यो। र अर्को कुरा समग्र यो जानकी नगर, यो सुन्दर नगरी, जानकी माताको यो नगर, यसमा चाहिँ मलाई के लाग्छ भने त्यो भित्र नगर एरिया भए पनि धेरै प्रविधिले चाहिँ युक्त अलिकति सम्पन्न चाहिँ नभएको हो कि भन्ने कुरा मैले बुझेसम्म। त्यसलाई चाहिँ कसरी हुन्छ ट्राफिक व्यवस्थापनको सन्दर्भमा प्रविधि मैत्री ट्राफिक व्यवस्थापन कसरी बनाउने, त्यसमा चाहिँ विशेष फोकस गरेर अगाडि बढ्दाखेरि अझै सहज हुन सक्छ। जस्तो नेसनल अर्थात् इन्टरनेसनल रूपमा हेर्दाखेरि अब्रोडतिर अलिकति राम्रो राम्रो कन्ट्रीहरूतिर हेर्दाखेरि पनि टेक्नोलोजीले नै ट्राफिक म्यानेजमेन्ट भइरहेको हुन्छ। ट्राफिकहरू हाम्रो देशमा जसरी हामी रोडमा फिजिकल्ली एटेन्ड भइरहेको हुन्छ, फिजिकली प्रेजेन्स भइरहेको हुन्छ, तर पनि हामीले हजुरहरूले, हामीले र जनताले सोचे जस्तो काम गर्न सकेको अवस्था छैन। त्यसैले अब यसलाई चाहिँ के गर्न सकिन्छ भने अलिक टेक्नोलोजी मैत्री बनाउन सकियो भने, प्रविधि मैत्री बनाएर हामी भित्रै बसे पनि बाहिरबाट सबै कुराहरू हामीले निगरानी गर्न सकियो भने कहाँनिर जाम भयो, कुन चोकमा जाम भयो, कुन चोकमा बढी भिडभाड छ भनेर चाहिँ इमिडिएट हामीले एक्सन गर्न सकियो भने त्यसले अलिकति प्रभावकारी हुन्छ भन्ने जस्तो लाग्छ। र सम्बन्धित सरोकारवाला स्थानीय निकायहरूसँग समन्वय गर्दै यसलाई चाहिँ कसरी हुन्छ व्यवस्थापन गर्नेतर्फ म अगाडि बढ्छु। पोजिटिभ कुराहरू हुन सक्छ। यी सन्दर्भमा चाहिँ सम्बन्धित सरोकारवाला निकायसँग समन्वय गर्ने कुरा रह्यो र खास गरी अब यसलाई चाहिँ व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने कुरा त्यसमा चाहिँ सहजीकरण गर्दै समन्वय गर्दै अगाडि बढ्ने कुरा म निवेदन गरेँ यहाँहरूलाई।
वरिपरिको ट्राफिक व्यवस्थापनको कुरा उठाउनु भयो। यो सन्दर्भमा छिटै केही न केही टेक्नोलोजी मात्रै पनि बनाइन्छ, साथसाथै कसरी अन्य हिसाबमा हामीले म्यानुअली पनि कसरी बढी डिप्लोइमेन्ट गरेर हुनसक्छ अर्थात् कसरी हुन्छ त्यसलाई चाहिँ अलिकति ट्राफिक व्यवस्थापनमा सहजता आउने कुरा म निवेदन गर्न चाहेँ। कमै भए तापनि त्यसलाई पनि कसरी हुन्छ समन्वय गर्दै त्यसलाई पनि कसरी हुन्छ म्यानेज गर्ने, नसकिएको खण्डमा पनि अन्य हिसाबमा पनि हामीले जुन समस्या छ त्यसलाई समाधान गर्ने गरी स्पिड कन्ट्रोल कसरी गर्न सकिन्छ त्यो हिसाबमा हामी अगाडि बढ्छौँ। दास सरले चाहिँ एकदम राम्रो कुरा उठाउनु भएको छ, युवाहरूलाई भोलिन्टियरली खटाउन सक्ने भन्ने कुरा जुन राख्नु भएको छ, यो युवा क्लबहरू जो जो हुनुहुन्छ सम्बन्धित जोसँग हामी बस्छौँ फेरि पुनः बसेर यसमा पनि हामीले मन्थन गरेर यदि उहाँहरूको साथ सपोर्ट रह्यो भने त्यतातिर तर्फ पनि अगाडि बढ्ने कुरा निवेदन गर्ने।